पश्चिम मधेस न्युज।
प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको रिपोर्टिङको क्रममा आज हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 को यो बिचौवापुर भन्ने गाउँमा आइपुगेका छौँ र बिचौवापुर यो चौराहा नजिकै हामी रहेका छौँ। र हामीले आज विशेष गरेर यो बिचौवापुर आउनुको कारण के हो भने स्थानीय सरकारले के कस्ता विकास गरिरहेको छ, कसरी चाहिँ विकासको प्रक्रिया अगाडि बढाएको छ, विकास निर्माणप्रति जनताको चासो के छ र जनताले विकासलाई कसरी बुझिरहेका छन्, यसै सेरोफेरोमा हामी आज विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी देखाउन चाहन्छौँ सजुरुद्दिन मुसलमानजीले गरेको विकास। यो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 को यो बिचौवापुर चौराहाको सजुरुद्दिन मुसलमान र नगरपालिका उपप्रमुख कल्पना हरिजनजीले गरेको विकास यस्तै छ। विकास लुम्बिनी सांस्कृतिक नगरपालिका एउटा चाहिँ विदेशी पर्यटकको थलो मानिन्छ र त्यो विदेशी पर्यटकको थलो मानिँदा पनि यसरी चाहिँ अविकास देखिएको छ। यदि विदेशी पर्यटकहरू आउँछन् भने तिनले नगरपालिकालाई कसरी बुझ्ने? यो चाहिँ गाउँपालिका हो अथवा नगरपालिका हो, के हो त? त्यो चाहिँ जनताले बुझाउनेछन्। आपके नाम का हो?
इनायतुल्लाह।
एनायतुल्लाह जी, ये गाउँपालिका हो कि नगरपालिका हो?
जी। नगरपालिका वार्ड नम्बर 11 हो, गाउँपालिका।
नगरपालिका ज्ञान त गाउँपालिका से भी कम विकास भा।
अब विकास के मामला में तो हमरे का किया जाए, अब नगरपालिका तो नगरपालिका हो, अब दूसरा तो नहीं कहेंगे।
विदेशी पर्यटक यहाँ त का कहिए, नगरपालिका के कहिए लुम्बिनी सांस्कृतिक भगवान गौतम बुद्ध के जन्मस्थल नजदीक ऐसा अवस्था बा, का कहिए विदेशी पर्यटक?
ये तो गाउँपालिका से भी खराब है, गाउँपालिका से भी खराब।
मर्तवार से भी गइल गुजरल।
तो हम का है, लेकिन यहाँ के हमन के लिए तो सड़क में नाली जब जाते तो का कहा जाए। अब
राज्य के ज्यादा कर दियल जाता, नगर के कर दियल जाता, लेकिन विकास की अवस्था देखा जाए तो गाउँपालिका से भी कम बा। यी अवस्था में आए वाला दिन में नगर उपप्रमुख कल्पना हरिजन अथवा नगर प्रमुख सजुरुद्दीन मुसलमान के का असर पड़ी 84 के चुनाव में?
ऐसा बात है, ये सड़क के लिए हमरे लिए तो सांसद जी से भी बात करा गए तो कहन कि एडीबी से बने जाता है, टेंडर दिए करा बात वही कहा काम हुई भैया, ऐसा आश्वासन दिया था। अब कहाँ तक सही हुआ हमन का नहीं मालूम। आश्वासन ऐसे मिला था कि वही पता नहीं कब तक।
आप लोग चुनाव जीतला के बाद में सजुरुद्दीन मुसलमान आप लोग के गांव में क्या जाए?
अब ये तो बहुत आपसे चौराहा हो यहाँ आवत है, अब विकास के लिए नहीं, अब दूसरे काम के लिए आवत है अपने, लेकिन ये कब्बू पूछे नहीं आए कि कहाँ का करे के, हमन से तो नहीं पूछे, झूठ तो नहीं बोला जाए, हमन से ये बात नहीं है। अब प्रतिनिधि से पूछा तो यहाँ अलग बात है, अपन उनके विभागीय से पूछा तो यहाँ अलग बात, आम पब्लिक से तो ऐसा बात नहीं है।
नगर उप प्रमुख कल्पना हरिजन जोन बाटी आपके गांव में का विकास के बाटे?
अब विकास के लिए कहा था, अब बोरिंग है, बोरिंग पर साल से वहाँ दिए नहीं, हमारे 3 साल से बोरिंग लगा है, पहले से गाँव हमारे ऊपर तो बोरिंग बनाओ।
अदेड जस्तो कि हामी यसरी ग्राउन्ड जिरोमा आज गएर बिचौवापुर चौराहामा आज हामी समाचार बनाइरहेका छौँ र हामी विभिन्न व्यक्तिहरूसँग फेरि पनि प्रतिक्रिया लिनेछौँ। वास्तवमा कसरी चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाले विकास गरेको छ अथवा विकासलाई कसरी बुझेको छ, विकास प्रक्रियालाई कसरी अगाडि बढाएको छ, यो चाहिँ अवस्थाले देखाउँछ। अहिले चाहिँ असारको आज 3 गतेको अवस्था ल हेर्नुहोस्, असार 3 गते यसरी पानी परेको छैन, पानी नपरेको यसरी नाली जमिया छ र यसरी नाली जमिरहँदाखेरिको अवस्थामा यदि हामीले जब नगर उपप्रमुख अथवा नगर प्रमुखले गरेको विकासलाई जब हेर्छौँ हामीलाई घृणा लाग्छ कि वास्तवमा एउटा लुम्बिनी सांस्कृतिक नगरपालिका जो चाहिँ सांस्कृतिक रूपमा परिचित छ, भगवान गौतम बुद्धको जन्मस्थल छ, विदेशी पर्यटकहरू आउँछन्, तर त्यो विदेशी पर्यटकहरूले यदि यहाँ आउँछन् भने त्यति बेला कसरी बुझ्छन् त? यो अवस्था देखिएको छ र यसले चाहिँ कहीँ न कतै हाम्रा नगर प्रमुख र नगर उपप्रमुखहरूले व्यवस्था गरेको हामीलाई भान भइरहेको छ। हामी यसरी तपाईँलाई ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ र जब हामी विकासको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, त्यति बेला चाहिँ के हुन्छ भने हाम्रा जनप्रतिनिधिहरू त्यहाँ पुगेका भेटिन्छन् र जनताहरूमा पनि त्यति चेतना छैन कि गएर नगरपालिका घेराउ गरौँ, नगरका व्यक्तिहरू चाहिँ त्यहाँ गएर नगर प्रमुख, नगर उपप्रमुखहरूसँग चाहिँ गएर भेटघाट गरेर आफ्ना समस्या सुनाउँ, त्यो अवस्था देखिएको छैन। अब एउटा नगरपालिकामा नाली नै निर्माण भएको छैन। अब यसलाई हामीले कस्तो र हामीले यसरी दुई व्यक्तिहरूसँग कुराकानी गरेका छौँ र हामीले यस्तो अवस्थामा यो चाहिँ सङ्घीय सांसद वासुदेव घिमिरेको यो चाहिँ निर्वाचन क्षेत्र पर्छ र यो वासुदेव घिमिरेको निर्वाचन क्षेत्र अन्तर्गतको यो अवस्था छ। ल यता हामी देखाउन चाहन्छौँ, यसरी चाहिँ यो वासुदेव घिमिरेले गरेको विकासको नमुना छ र हामी वास्तवमा वासुदेव घिमिरेले
रुक चला जा
आपका
नहीं रुक
क्या काम किया है आपके गांव में?
रुक सारे।
हाँ। कल्पना हरिजन का काम कैली बाटी आपके गांव में नगर उप प्रमुख जोन बाटी? हाँ।
तगड़ा आदमी थमा दिया।
लम्बा समय से नाली नहीं बना है, का कहा जाए? हाँ।
ए कल्लू चल।
तो काहे आप लोग का आदमी के जिता दिया जाला?
कहाँ है जा?
हाँ, कैमरा मैन बना दो तब
हम नहीं है टोप है,
फजरुद्दीन मुसलमान जी के
वो क्या कहते हैं। हाँ,
हम नहीं जाबे हैं चली
चुप सारे बात।
ठीक धन्यवाद। फेरि पनि हामी यसरी देखाउन चाहन्छौँ आजको हाम्रो चाहिँ यो नगरपालिकाको विकास कस्तो विकास छ त, त्यो सम्बन्धमा हामीले कुराकानी गर्नेछौँ र हामीले यसरी जनताहरूसँग फेरि पनि प्रतिक्रिया लिनेछौँ वास्तवमा विकास के हो त, विकासलाई कसरी बुझेका छन्।
अरे यहाँ तो चप्पल
फजरुद्दीन मुसलमान का किए हैं आपके गांव में? क्या किए हैं? हाँ,
बड़ा इंटरव्यू दिए वाला तो तू ही हो।
कल्पना हरिजन क्या किए हैं?
हमारे लग रहा है हम बोल दी।
जाते नहीं
काय वोट दे के जिता दिया गई? हाँ, एक वोट के आदमी के
जा बहुत जा
जाते नहीं
जाते रहे फेमस हो जावे कसम।
चुनाव में हारे। अब क्या कह जाए, 84 में फिर जिता दिए, नाली वाली नहीं बनाए हैं, नगर
फेमस है भी करेगा तो फेमस होती का भाऊ 1
फेमस है,
पालिका कह दिए हैं, एकदम नमूना नगर
मिलियन फॉलोवर
हम तो जानते नहीं तो उनका तब तो
पालिका बनाए हैं।
के इंस्टाग्राम पे
हम नहीं इंस्टाग्राम और चला ही लेने भाई वाह।
हामी फेरि पनि जनताहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। वास्तवमा स्थानीय सरकारले के काम गरेका छ, प्रदेश सरकारले के काम गरेका छ र यस्तो अहिलेसम्म चाहिँ नाली बनेको छैन।
बड़ी समस्या है।
नगरपालिका घोषणा भएको छ, नगरपालिका बनेको छ, नगरपालिकाको आधारभूत पूर्वाधार पनि निर्माण हुन सकेका छैन। त्यस विषयमा चाहिँ नगर प्रमुख, नगर उपप्रमुखहरूले ध्यान दिनुपर्ने हो, किनकि आउने दिनमा यदि 2084 को चुनाव लड्नु छ भने फेरि पनि उहाँहरूले यही जनताको बिचमा भोट माग्न आउनुपर्छ, जनतासँगै चाहिँ परामर्श गर्नुपर्छ। त्यस्तो अवस्थामा यदि चाहिँ उहाँहरूले यसरी विकास गर्न सक्नु भएन भने नैतिकताको आधारमा पनि उहाँहरूले राजीनामै दिनुपर्ने अवस्था आउँछ। 2084मा जनता अगाडि कुन मुख लिएर चाहिँ उहाँहरूले चाहिँ फेरि भोट माग्न आउने हो, त्यो चाहिँ हामी देखाउन चाहन्छौँ। यस्तो बिजोग अवस्था छ, हेर्नुहोस् है, नाली, यो नाली छ यसरी, ल हेर्नुहोस् है, फुट्टै गडिराखेको छ। अब यता जाने अवस्था छैन, पानीले सबै चाहिँ फुट्टै गडिराखेको छ, हिलै हिलो छ। र यस्तो अवस्थामा कसरी चाहिँ जनताले विकासलाई बुझेका छन्, कसरी चाहिँ जनताहरूले विकास प्रक्रियालाई बुझिराखेका छन्, हामीले फेरि पनि बुझ्ने र जनताहरूसँग प्रतिक्रिया लिनेछौँ वास्तवमा विकास के हो त, विकासलाई जनताले कसरी बुझेका छन्। यस्तो अवस्थामा ल हेर्नुहोस् है, अब यो फजरुद्दिन मुसलमानजी र कल्पना हरिजनजीको यो विकास कस्तो राम्रो विकास गरिदिनु भएको छ। यस्तो विकासले आउने दिनमा उहाँहरूलाई कतिको समस्या पर्छ त्यो चाहिँ बुझ्न गाह्रो नै छ, किनभने 84को चुनाव अबको 2 वर्ष पछाडि आइहाल्छ, 2 वर्षमा, र त्यति बेला चाहिँ यही जनताहरूको बिचमा फेरि पनि भोट माग्न आउनुपर्ने अवस्था देखिन्छ।
कहाँ रे हो?
त्यसैले गर्दाखेरि अहिलेबाट सजग भएर विकास निर्माणप्रति गम्भीरतापूर्वक जनताका इच्छा आवश्यकतालाई बुझ्ने प्रयास गर्नुपर्छ र यसले चाहिँ समस्या सिर्जना गरिरहेको छ। ल हेर्नु, यस्तो विकास छ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 को यो विकास छ र यसरी चाहिँ अव्यवस्थित नाला छ, या नाला नै छैन, नाला उता छ, नाला पुर्या छ, अब यसरी बाटोमा पानी जम्या छ।
यसले कति असर गर्छ स्थानीय जनतालाई त्यो सबैले बुझ्नु जरुरी छ। र हामी यसरी विकास कसरी भएको छ, विकास प्रक्रियालाई कसरी जनताले बुझेका छन् त्यो देखाउने यसरी गरिएको छ। अब यता यसरी पानी जमिया छ। अब यो विकास हो कि विनाश हो कि के हो बुझ्नै गाह्रो भइराखेको छ। र यस्तो अवस्थामा लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 को यो बिचौवापुरले कस्तो विकास गर्यो, के विकास गर्यो, त्यो चाहिँ सबैको सामु छर्लङ्ग छ। र नगर प्रमुख नगर उपप्रमुख दुवैले चाहिँ ध्यान दिनुपर्ने अवस्था छ यो बिचौवापुरमा। र यसले गर्दाखेरि समस्या सबैले सिर्जना भएको छ, सबैले चाहिँ समस्या सिर्जना गरेको छ। त्यसैले हामी नगर प्रमुख र नगर उपप्रमुख दुवैजनालाई भन्न चाहन्छु कि यो बिचौवापुरमा आउनुहोस्, बिचौवापुरको चौराहाको अवस्था हेर्नुहोस् र त्यसले चाहिँ तपाईँलाई आउने दिनमा सहयोग गर्नेछ, 2084 को चुनावमा सहयोग गर्नेछ र जनताका मनोभावनालाई बुझ्ने प्रयास गर्नेछ। र यस्तो अवस्थाले गर्दाखेरि कहीँ न कतै हाम्रा जनप्रतिनिधिहरू चुकेको हामीले अनुभव भइरहेको छ। र हामी फेरि पनि ग्राउन्ड जिरोमा रहेका छौँ र हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँको गाउँमा नगर प्रमुख र नगर उपप्रमुखले के काम गर्नु भएको छ चुनाव जिते पछाडि? तपाईँ कहाँको हो त? यो नगरपालिकाको हो कि होइन? तपाईँ होइन? कुन नगरपालिकाको हो? कपिलवस्तुको हो तपाईँ? हजुर। अब हामी फेरि पनि बुझ्ने प्रयास गर्नेछौँ। आप यहाँ खोलिजाला, यहाँ खोलिजाला। र हामी फेरि पनि हामीले विभिन्न व्यक्तिहरूसँग आप यहीँ खोलिजाला। सजरुद्दीन मुसलमान चुनाव जित्ने के बाद का विकास के लिए आपके गांव में?
अब यह विकास देखा जाए, यह देखा बा सामने जौन होए के जीत के तो बहुत पार्टी जात बाटन, लेकिन ये देखा जाए पूरा भारत नेपाल के यही दशा ऐसा है। यहाँ के चौराहा के पहले देखा जा आओ था बहुत बहुत समय से पहले लोग जीत जीत के जाता हर जगह। यहाँ के सड़क देखा जाए, यहाँ का रोड नाली देखा जाए, ऐसे दशा है। जीत के जाए तो का करिए, ऐसे करिए। तो एक सुधार कहीं के जाए, सुधार किया नहीं कुछ करत नहीं बने।
कल्पना हरिजन जी, आपके गांव में न अहिले कितना समय भइल?
अब समय के लगभग वही 3 साल तो हो ही गए।
मतलब चुनाव जीतने बाद कल्पना भी कुछ नहीं काम कैले।
अब यहाँ तो नहीं कुछ ये हो सके कहूँ बोल वोल दिए हो के बाद वो तो नहीं जानल जाता।
यह तरीका से
नहीं है,
यह तरीका से अगर जो विकास करी है तो आए वाला दिन में 2084 को चुनाव में फिर जिता दिया जाए कल्पना जी के, सजरुद्दीन जी के।
अब जीत जाइए कि वो नहीं जानी है, और जैसन करनी वैसन भरनी होबे करी, जैसन जे करेला वैसे पावाला।
हाँ
हाँ? अब विकास के निस्बत में देखा जो सब कुछ ऐसे है सामने है, कहे वाला तो बात नहीं बा। अब वही सब भाई का अपन देख निरीक्षण करें भाई हम का करें।
ठीक है। आदरणीय दर्शक, हामी फेरि पनि जनताहरूसँग प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। वास्तवमा विकासलाई कसरी बुझेका छन् जनताहरूले, यसरी चाहिँ विकास प्रक्रियालाई
हेलो सर, हाम्रो गाउँमा आउनुहोस् न, एकदमै दिक्कत छ, जनता एकदम पीडामा बसिरहेका छन्।
बुझेका छन्। हामी तपाईँको नाम के हो?
आउनुहोस् गाउँमा।
के विकास गर्नु भएको छ कल्पनाजीले?
कल्पना र दुवै मेयर आजसम्म यहाँ आए छैन। यो चौकमा के विकास गर्ने?
मेयर सजरुद्दीन पनि आएन, कल्पना पनि आएन।
आउनु भएको 2-4 वर्ष हुन लाग्यो, यहाँ चौकमा आउनु भएन। यहाँ चेक गर्न बाटो कस्तो छ, नाली छ कि छैन, त्यही अफिसमा बसेर कुरो गर्छन्। अनि गएर सोद्धाखेरि अरे आउँछ आउँछ भइहाल्छ यसरी भनेर गइदिन्छन्।
अनि अब यदि यही तरिकाले विकास गर्ने हो भने आउने दिनमा फेरि तपाईँहरूले भोट दिएर जिताउने हो 2084 चुनावमा?
अब कहाँ तिनीहरूलाई जिताउने? अब तिनीहरू चोरहरू हुन्, चोरहरूलाई फेरि जिताउने, त्यस्ता चोरहरूलाई। अब हामीहरू नयाँ उम्मेदवार ढुँड्छौँ, नयाँ उम्मेदवारले भोट दिन्छन्, तर त्यस्ता चोरहरूलाई चाहिँ भोट दिने होइन।
अनि चुनावको बेला के भनेर बाचा गर्नु भएको थियो? तपाईँहरूसँग के भनेर भोट माग्नुभयो?
यही बाचा गर्नुभएको थियो कि म चाहिँ गाउँमा रोड बनाइदिन्छु, नालीहरू बनाइदिन्छु, तर आजसम्म तिनीहरू आएनन्। अब के बनाउँछन्? बाचा यही गरेर गए थिए।
यदि बाटो नबनाइदिने, नाली नबनाइदिने, जनताका इच्छाहरू पुरा नगरिदिने हो भने, आवश्यकता पुरा नगर्ने, के 2084 को चुनावमा फेरि गाउँमा आउँदाखेरि उहाँहरूलाई के फुलमालाले स्वागत गर्नुहुन्छ?
चप्पलले स्वागत गर्ने हो त्यस्तालाई, चप्पलले यहाँदेखि लखेट्ने हो गाउँबाट ठ्याक्कै। त्यस्तो मान्छेहरूले भोट दिने होइन, यहाँ आउने बित्तिकै चप्पलले लखेट्ने हो।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी यसरी विकास कसरी जनताले विकास बुझेका छन् त्यो हामीले देखाउन चाहन्छौँ। कल्पनाजीले कस्तो विकास गर्नुभएको छ, नगर उपप्रमुख र सजरुद्दिन मुसलमानजीले कस्तो विकास गर्नुभएको छ त्यो चाहिँ
चुनावको बेलामा आएपछि सबैले भन्छ विकास गर्छु विकास गर्छु विकास गर्छु, हेर्नु त्यही हो।
हामी देखाउन चाहन्छौँ र यो ग्राउन्ड जिरोबाट। र आजको यो हाम्रो फिल्ड रिपोर्टिङ चाहिँ यो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 को यो बिचौवापुर गाउँमा रहेको छ र हामीले यो बिचौवापुर गाउँलाई जनताले कसरी बुझेका छन् र बिचौवापुर गाउँमा कस्तो विकास भएको छ त्यो देखाउन चाहन्छौँ। अब हामी मस्जिद अगाडि जान्छौँ। मस्जिद अगाडि कस्तो छ त सरसफाइ, कसरी चाहिँ मस्जिदको अगाडि चाहिँ विकास भएको छ। यो नाली बनेका छैन मस्जिद अगाडि। इस्लाम धर्मावलम्बीहरूको एउटा चाहिँ पवित्र ठाउँ हो, नाली बनेको छैन। हेर्नुहोस् है, यो चाहिँ इस्लाम धर्मावलम्बीहरूको एउटा पवित्र ठाउँमा पनि नाली, जबकि स्वयं इस्लाम धर्म मान्ने हाम्रो मेयर साहब हुनुहुन्छ, तैपनि नाली बन्न सकेको छैन। यस्तो अव्यवस्थित छ नाली। अब हाम्रा एउटा युवा, एउटा युवती चाहिँ उपमेयर हुनुहुन्छ, नगरको उपमेयर, उहाँले पनि केही गर्न सक्नु भएन। बडा अचम्मको कुरा छ। यसले चाहिँ समस्या सिर्जना गरेको छ। हामी यसरी देखाउन चाहन्छौँ यो बिचौवापुर गाउँको अवस्था कस्तो छ। बिचौवापुर गाउँमा सजरुद्दिन मुसलमान र कल्पना हरिजनले कस्तो विकास गर्नुभएको छ यो सजिलै चाहिँ अनुमान लगाउन सकिन्छ। यो चाहिँ हेर्नुहोस् है, यति फोहोर छ, यति यसलाई के भन्ने, के अरे नगरपालिका भन्ने कि नरकपालिका भन्ने, अथवा चाहिँ यस्तो अवस्था त गाउँपालिकाको पनि हुँदैन। योभन्दा राम्रो गाउँपालिकामै देखिन्छ। कञ्चन गाउँपालिकामा गएर हेर्न सकिन्छ कतिको विकास भएको छ, होमसतियामा गएर हेर्न सकिन्छ कतिको। तर एउटा लुम्बिनी सांस्कृतिक नगरपालिकाको यो ठाउँ चाहिँ ल हेर्नुहोस् है, यति बिजोग छ। यी नाली वाली में ऐसन फुहर बा, नाली नाइ बनल बा, का का चाल जाता?
अच्छा। अरे के लिए तो बनाओ जरूरी है, बहुत जरूरी। का समन के लिए समस्या है, नमाज पढ़े लिए जावा जाता मस्जिद में बहुत समस्या है, तो का जरूरी है बनाओ लिए।
हाँ हाँ हाँ, आप लोग के पवित्र स्थल मस्जिद ही बा, फिर भी ऐसन फुहर बा, नाली नाइ बनल बा।
हाँ, और का चाहिए? जो कही करा। हाँ।
आप लोग के स्वयं इस्लाम धर्मावलंबी माने वाला, इस्लाम धर्म मानने वाले स्वयं मेयर साहब बाटे तो उन्होंने ध्यान नहीं देते हैं मस्जिद के आगे।
मेयर साहब के यहाँ के प्रधान का बोलते हैं जो अध्यक्ष हैं वह जरूरी है, पहला नंबर बनाओ लिए, तो वो नहीं ध्यान देते हैं। और गांव का है, गांव के लोग नहीं उतना ध्यान करते, तब चासो नहीं मिलावत हैं, थोड़ा चासो मिलाओ तो हो जाए, नहीं मिलावत हैं।
ठिक भयो। आदरणीय दर्शकजी, अहिले हामी यो बिचौवापुरमा समाचार संकलन गर्यौँ जो लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मा पर्छ। अहिलेको लागि हाम्रो फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ।
अब वहाँ तक।
सम्पूर्ण युनिटसँग म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।